मार्गशीर्ष महिनाको कृष्ण पक्षको तिथिलाई बाला चतुर्दशी भनिन्छ। चतुर्दशी तिथि शिवको प्रिय तिथि हो। शिवरात्रि व्रत पनि चतुर्दशी तिथिमै पर्दछ। प्रत्येक महिनाका कृष्ण पक्षका चतुर्दशी तिथिहरू महाशिवरात्रि व्रतका रूपमा चिनिन्छन्। यी चतुर्दशी मध्ये माघ शीर्ष कृष्ण चतुर्दशी बाला चतुर्दशीका नामले पनि चिनिन्छन्। महाशिवरात्रिका साथै यो चतुर्दशीको विशेष महत्त्व रहेको छ। त्रयोदशीको रातमा शिव मन्दिरमा वा देवालयहरूमा दियो बालेर पितृहरूको उद्धारको लागि जागरण बसिन्छ। मातापिताको मृत्युको प्रथम वर्षमा सेतो कपडामा पनि पितृको नाममा दियो बालेर जागरण बसिन्छ। मृत आत्मालाई धूम मार्ग अर्थात् अँध्यारो मार्गबाट उज्यालो मार्गतर्फ गमन होस् भन्नका निम्ति दियो बालेर जागरण बसिएको हो। दीपक अँध्यारोमा सहायक हुन्छ। दीपक यो लोक र परलोकका लागि पनि सहयोगी हुन्छ। यसर्थ कृष्ण पक्षको अँध्यारो रात्रिमा बत्ती साथी तथा सहयोगी समेत हुने भएकोले सहजताको लागि बत्ती बालेर भजन कीर्तनका साथ जागरण बस्ने गरिएको हो। त्रयोदशीमा बत्ती बालेर भजन कीर्तनका साथ रात बिताएपछि चतुर्दशीमा विशेष कर्तव्य पूरा गरिन्छ। चतुर्दशीका दिन बिहान नित्य कर्म स्नान आदि सकेर मातापिताको असौच जुठो वर्ष भए मन्दिरमा शिवजीको बाहिरैबाट मानसिक दर्शन गरेर जनकपुर धाम, ऋषिकेश धाम, काठमाडौँका पशुपतिनाथ र यसको छेउछाउका किरातेश्वर महादेव, गौरीघाट, गुहेश्वरी, आर्यघाट, श्लेष्मान्तक वन, चतरा, बराह क्षेत्र, सेतीवेणी धाम र देवघाट लगायतका आसपासका देववनहरूमा सद्बीज छर्ने कार्य गरिन्छ। पितृहरूका नाममा सद्बीज छर्नाले उहाँहरू जुन रूपमा पुग्नु भएको छ त्यही रूपमा अन्नजल आदि प्राप्त गर्नुहुन्छ भनेर सद्बीज छर्ने चलन छ। सातवटा जातका खाद्य पदार्थमा आमिषरहित बीजहरू सद्बीजमा पर्दछन्। त्यसमा पनि धान, मकै, जौ, गहुँ, मास, मुङ, कागुनो, सामा आदिलाई मुख्य बीज मानिएको छ। तर कुनै कुनै ठाउँमा कागती, निबुवा, सुन्तला, स्याउ, उखु, अम्बा, केरा सहित तिल, चना, मकै पनि सद्बीजमा प्रयोग गर्ने गरिन्छ। औषधीय फलपा कान्ता भनिएकोले एक वर्षभित्र फलिसक्ने वस्तुहरू नै सद्बीजमा पर्दछन्। सद्बीज छर्ने बारे एउटा किंवदन्ती पनि रहेको छ। तर सद्बीज छर्ने यो दिनको सुरुवात भएको विषयमा चल्ने किंवदन्ती चाहिँ तपाईहरूलाई अलिक अनौठो लाग्न सक्छ। बाला खासमा एक असुरको नाम हो। बालाले आर्यघाटमा जलाउनका लागि ल्याइएका शवहरू खाइदिने, मृतकका आफन्तलाई तर्साउने र दुःख दिने गरेपछि मानिसहरूले राजालाई यसबारे गुनासो गर्न पुगेका हुन्छन्। उनीहरूको गुनासो सुनेपछि राजाले विश्रलाई बोलाएर बालालाई मार्ने निर्देश दिन्छन्। तर विश्र र बाला साथी थिए। आफ्नो साथी बालाको हत्या गर्न विश्रले सक्दैनन्। एकातिर राजाको आदेश, अर्कोतिर आफ्नो साथीको हत्या। बडो फसादमा पर्छन् विश्र। उनले श्लेष्मान्तक वनमा गएर शिवको तपस्या गर्छन् र उनको तपस्याबाट प्रसन्न भएका भगवान शिवले बालाको असुर प्रवृत्तिलाई मुक्त गरिदिन्छन् अनि बालालाई पापबाट मुक्त गराउन विश्रलाई सद्बीज छर्न आदेश दिन्छन्। यही दिनदेखि सद्बीज छर्ने प्रचलन सुरु भएको हो भन्ने मानिन्छ। साथी बालाको हत्या नगरी उनलाई सहज रूपमा बाहिर ल्याउन सकेकोले आजको दिनलाई कसै कसैले मित्रताको उदाहरणको दिनमा पनि लिन्छन्। तर यो कथा विपरीत एक अर्को यस्तै मिल्दोजुल्दो कथा पनि छ, जहाँ बालालाई उनको साथी विश्रले मारिदिन्छन् अनि बालाको सद्गतिको लागि भनेर विश्रले सद्बीज छर्छन् र त्यस दिनबाट बाला चतुर्दशी मनाउन सुरु गरिएको हो भन्ने पनि मानिन्छ।